नमस्ते एभ्रिवान, आज चाहिँ म फ्रेस रेड टुनाको करी बनाउन गइरहेकी छु। यो फिस चाहिँ मैले घरमा ल्याएर पनि सानो सानो पिसमा काटेकी छु। मजाले पखालेर चाहिँ अब म्यारिनेसनतिर गरौँ। म्यारिनेट गर्नलाई चाहिँ यसमा मैले लेमन अनि नुन, बेसार हालेकी छु र यसलाई एकछिन मोलेर 15-20 मिनटसम्म सेट हुन छोडिदिने। 20 मिनट पछि चाहिँ म यो फिसलाई प्यानमा हाल्दैछु। फिसलाई चाहिँ मिडियम हिटमा गोल्डन ब्राउन नभएसम्म फ्राई गर्ने। यसरी फ्राई गर्दा चाहिँ करीको टेस्ट झनै धेरै मिठो हुन्छ। हाम्रो फिस चाहिँ गोल्डन ब्राउन भइसकेको छ र म यसलाई पालै पिलो फर्काइदिन्छु। फिसलाई फ्लिप गर्दा चाहिँ अलिकति केयरफुल भएर गर्नुपर्छ, नत्र भने यो फेरि फुट्छ। यो फिस बनाउन चाहिँ मलाई आज नर्मली भन्दा अलिक बेसी टाइम लाग्छ। हामीले मार्केटबाट ल्याउँदा चाहिँ फिसहरू सधैँ स्लाइस गरेर दिन्छ, अनि मैले त्यो स्लाइसलाई चाहिँ आज 4 पिस गरेको छु, एउटा स्लाइस बापत। आज टुना पनि धेरै नै ल्याएको थियो। कति राम्रो कलर चेन्ज भएर आइसक्यो। करीको लागि चाहिँ यहाँ मैले सबै सामानहरू रेडी गरिसकेको छु। प्याज, लसुन, अदुवा, धनियाँ, ल्वाङ, सुकमेल, टोमेटो पेस्ट। अब चाहिँ हामी करी बनाऊँ है त। सुरुमा मैले ल्वाङ, सुकमेल, तेजपत्ती अनि प्याज पनि हालिदिएँ। अब चाहिँ हामी मसला रेडी गरौँ। सुरुमा मैले लिएको छु फिस करी मसला, त्यसपछि जिराको धुलो, धनियाँको धुलो, मरिचको धुलो, कश्मीरी मिर्च, बेसार हल्का, अनि यो सबै मसला मिक्स गर्ने। प्याजसँगै लसुन अदुवा पनि मजाले फ्राई गर्ने गोल्डन ब्राउन नभएसम्म। यतिको गोल्डन ब्राउन भएपछि हामीले अघि मिक्स गरेर राखेको मसला यसमा मिक्स गर्छौँ। यो गर्दा चाहिँ हाम्रो हिट एकदम लो फ्लेममा हुनुपर्छ। हल्का फ्राई हुनु बित्तिकै टोमेटो हालिदिने। टोमेटो हालेर पनि हामी एकछिन यसलाई पकाउँछौँ। यो चाहिँ अब करीको लागि रेडी भइसकेको छ र यसमा चाहिँ म पानी हाल्छु जति चाहिन्छ आफूलाई। पिरोको लागि चाहिँ मैले चिल्ली फ्लेक्स सिड लिएकी छु र अब हामी यसमा अघि फ्राई गरेर राखेको सबै टुना फिसहरू हाल्छौँ। फिस राखिसकेपछि म यसलाई हल्का चलाउँछु र यो माथि म धनियाँ छर्केर यसलाई बोइल हुनलाई छोडिदिन्छु। फाइनल्ली हाम्रो टुना करी पनि रेडी भइसकेको छ र यसलाई तातो तातो राइससँग खानुको मजा नै बेग्लै हुन्छ। कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। भिडियो मन परेमा लाइक, सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. See you in next vlog.